दर्शकवृन्द नमस्कार र इक्वार खबर युट्युब च्यानलमा स्वागत छ। र म अहिले काठमाडौँ पुरानो बानेश्वरमा आएको छु र यो पुरानो बानेश्वरभित्र यसो हेर्दाखेरि हङकङ बजार भनेर एउटा सानो होर्डिङ बोर्ड देखियो र त्यो होर्डिङ बोर्ड देखिसकेपछि हामी भित्र आयौँ बजारमा र आइसकेपछि हामीसँग हुनुहुन्छ हङकङ बजारका व्यवसायी। सर्वप्रथम सर नमस्ते।
नमस्ते सर, नमस्ते।
सरको शुभ नाम सर?
रामनाथ गुप्ता।
अलि अगाडि आउनु न सर। ल, अनि के छ सर, यो हङकङ बजार भनेर नाम राखिया छ, यो हङकङ बजारको वास्तविकता के रहेछ?
सर, सुरुमा हम लोग बजार खोलेको आज से 25 साल पहले छ न, सानो बजार थियो, भुरकुटीबाट उठेर आएर हम लोग यहाँ स्टार्ट गरेको, त्यसमा अहिलेसम्म चलेको छ सर। त अहिले चलेको छ, ठिक छ।
एकदम चलिरहेछ,
अहिले त व्यापारमा साफ स्लो व्यापार छ, मन्दी छ अहिले त।
सुलो व्यापार छ।
अहिले कहिले कोरोना, कहिले के, कहिले लकडाउन, कहिले के, अहिले सब व्यापारीलाई दुर्भाग छ। देशको स्थिति यस्तै छ, कहिले के हुन्छ कहिले के हुन्छ बुझ्न सक्ने स्थिति छैन सर।
सर, यो हङकङ बजारलाई यसो हेर्दाखेरि यहाँ त्यति प्रचार प्रसार नभए जसो, अलिकति यहाँ फलानु ठाउँमा चाहिँ हङकङ बजार छ भनेर जानकारी नभए जस्तो महसुस किन भएको छ?
यहाँ छ, पुरानो बजार छ, हर ठाउँको मान्छे क्षेत्रबाट सर आउँछ।
हजुर,
यहाँ त विशेष छुट छ तपाईँको, अरू ठाउँभन्दा यहाँ चलेको बजार हो, बजार हो हजुरको।
चलेको बजार छ सर।
कस्टमरलाई फेसिलिटी पाएको छ। दोस्रो कुरा के हो, लुगा बेचेको क्रममा हप्ता दिन 5 दिनमा चेन्ज गरेर पनि पाएको छ हाम्रो। अरू ठाउँमा चेन्ज गरेर दिन्न, साउ पनि भेट हुँदैन, सामने पनि भेट हुँदैन। यहाँ तपाईँ आएपछि मैले बेचेको मेरो मिसेसले पनि लुगा सार्छ।
महँगो छ कि सस्तो छ?
महँगो एकदम सस्तो छ, अरू ठाउँमा त धेरै सस्तो छ।
हजुर,
जोडीको 500मा दुईवटा टी सर्ट, तपाईँ अर्को ठाउँमा 300 400 पर्छ, यहाँ विशेष छुट छ।
विशेष छुट छ सर,
अर्को ठाउँमा पसलमा सोधेपछि जस्तो लुगा तपाईँको 1100 1200 भन्छ, यहाँ 600मा पाइन्छ, एकदम सर।
600मा पाइन्छ सर। सर, यो जस्तै अब यहाँ कस्तो कस्तो खालका कहाँ कहाँबाट चाहिँ यहाँबाट आउने गरेको छ सर यो लुगाहरू?
सर यहाँ सबै 90% त नेपाल फिटिङ, चाइनिज लुगा त्यही आउँछ सर, माओवादबाट आउँछ, माओवादबाट आउँछ, विदेशतिरबाट कोही पनि लुगा आउँदैन सर।
आउँछ
हजुरको अरू ठाउँमा गएपछि त्यही हो, अर्को ठाउँमा गएपछि यी लुगालाई जापान भन्छ, स्विजरल्यान्ड भन्छ, गलत हो।
हजुर,
सबै कुरा नेपालमा बनेको छ, चाइनाबाट माल आएको छ, हामीले त्यही प्रसाद खोज्ने।
त्यही
अरू ठाउँमा गएपछि जस्तो 1500को लुगा 2500 भन्छ, हामीले 1500को लुगा जम्मा 2200 2300 भने 1500 1600 100 150 नफा खाएर दिने हो, त्योभन्दा बढी खाँदैन सर।
सर खानु सर।
हजुर
अनि के भन्न चाहनुहुन्छ सर, अहिले जस्तै दसैँ तिहार पनि नजिकै आइसकेको छ?
सर, दसैँ तिहार भएको म कस्टमरलाई चाहना गर्छु, हमको बजारमा एकपल्ट छिर्नुहोस्, एकपल्ट ट्राई गर्नुहोस्, लुगा अर्को ठाउँमा सस्तो नभए पनि नकिन्ने, अर्को बन्द बजारमा त धेरै धेरै सस्तो पाइन्छ।
हजुर, ए
अरू ठाउँमा सोधे 1500 2000 लुगा तपाईँको यहाँ 1000मा पाइन्छ, पाइन्छ।
हजारमा पाइन्छ सर।
हजुर।
अनि सम्पूर्ण अहिले तिहार आउँदैछ, दसैँ पनि आइरहेको छ, नजिकै छ, के भन्न चाहनुहुन्छ सर?
म कस्टमरलाई बिन्ती गर्छु, सबै ग्राहकलाई, सबै सम्पूर्ण ग्राहकलाई बिन्ती गर्छु, एकपटक हमको बजारमा छिर्नुहोस्, लुगा ट्राई गर्नुहोस्, उसको धेरै धेरै शुभकामना मेरो तर्फबाट, शुभकामना।
धेरै धेरै शुभकामना सर। अनि सर, यसमा कति छन् सर बजार?
हाम्रो 17 जना मात्र व्यापारी हो।
17 जना व्यापारी हुनुहुन्छ सर?
हजुर हजुर, जम्मा 17 जना व्यापारी हो।
17 जना।
हजुर, 17 जना व्यापारीहरूले 20 वर्षदेखि बसेको छ, एक घर एक फ्यामिली जस्तो हाम्रो बसेको छ, फ्यामिली जस्तो दुःख सुखमा सबैले साथ दिएको छ।
हजुर, एक घर एक
हजुर, हाम्रो 17 जना के पनि समस्या पऱ्यो, हाम्रो 17 जना व्यापारीले पसल बन्द गरेर उसलाई हेल्प गरेको छ।
सबै साथीहरू हेल्प गर्नु।
हजुर।
अर्डर आइरहेछ सर?
अर्डर आइरहेछ स्पेसल।
यो चाहिँ गाउँमा लानु होइन सर, चट्ट सजिलो पनि होइन।
दसैँमा विशेष।
यसको कति छ सर, यसको प्राइस चाहिँ?
यसको धेरै पर्दैन, जम्मा 550मै दिएर पठाउँछौँ यो विशेष छुटका साथ।
550मा सर?
हजुर। हेर्नुहोस् त, गाउँ जाने यस्तो ठुल्ठुलो ब्याग पनि यहाँ दिने गरिरहेको छ, यति ठुलो गाउँ जानलाई स्पेसल डिस्काउन्टमा यो 850मै पठाउने गरिरहेको छ।
यसको कति सर? यो 550, यो 850 होइन सर?
हजुर, यति ठुलो र राम्रो।
फिक्स दाम होइन सर यसको?
हजुर।
एकछिन यो हेरौँ न सर,
सबै अट्छ, हजुर।
सबै अट्छ होइन सर यसमा? यो 550 होइन सर?
हजुर।
सर यार एकदम म त किन्ने भयो त यार, किन्ने त भएर यार प्लेनमा।
प्लेनमा त यो अट्छ, प्लेनको ठ्याक्क माथि यो अट्छ।
यसको कति भन्नुभयो सर?
जम्मा 550।
जम्मा 550। ल धन्यवाद सर। यसो यो भित्र भारी छ त सर सामान।
प्लास्टिक राखेर ठुलो बनाएको।
सर अब यो त्यहाँ हटाउनु नै त्यो अब काट्नु।
अझै धेरै व्यापार हुने भयो त।
एकदम। सब निकालिसकेको।
हङ्गकङ्ग बजार हो सर यसको नाम चाहिँ। कति वर्ष भयो सर यसको?
हजुर, यो सर 30 वर्षभन्दा बढी भइसक्यो।
30 वर्षभन्दा बढी।
हजुर
तपाईँहरू 30 वर्षदेखि चाहिँ व्यापार गर्दै गर्नुहुन्छ?
हजुर हजुर, 30 वर्षदेखि यहीँ बसेर।
यही गर्नुहुन्छ, यही बसेर।
हजुर,
अनि सर यो खासै यति प्रचार प्रसारमा चाहिँ छैन, किन जानकारी नगरे हो कि कसो?
यो जानकारी त गर्छ र मान्छे कस्टमरलाई थाहा रहेछ,
कस्टमर जसलाई थाहा छ होइन सर, उहाँहरूले आउँछन् होइन?
थाहा छ। हजुर हजुर, उनीहरू आउनुहुन्छ।
ए
बानेश्वर चोकको मान्छे सबै आउँछ।
बानेश्वर चोकको मान्छे सबै आउँछ।
अन्त बाहिरको पनि आउनुहुन्छ, जस्तो चाबेल भयो, बुग्रा भयो, जोरपाटी भयो, बालाजु भयो।
हजुर, त्यस त्यहाँको मान्छे आउँछन् होइन सर?
हजुर हजुर हजुर, त्यही थाहा भएको मान्छे अब सब यहाँ बसिराख्नु पर्छ, कहाँ कोठा सर्ने भयो अन्ततिर, ए उहाँबाट किन्ने भएको छु भने सम्झेर आउनुहुन्छ।
सबै आउँछ।
हजुर हजुर, सस्तोमा।
यो सस्तोमा पाइन्छ होइन सर?
हजुर, अनि जे खोज्यो भने चाहिँ पाउँछ, फेरि पाइन्छ।
एकदमै जे पनि खोज्यो भने पाइन्छ। सामानहरू चाहिँ कहाँबाट आउने गरेको छ सर?
यो सर एउटा चाइनाबाट भयो, अनि इन्डियाबाट पनि आउँछ, अनि नेपालको पनि हुन्छ, थाइल्यान्डको पनि हुन्छ, 4-5 देशको हुन्छ।
हजुर सर, नेपालको हुन्छ। पाँच देश, चार पाँच देशको चाहिँ सामान पाउँछ।
हजुर हजुर,
हस्, शुभ नाम sir?
Rakesh Shah।
Rakesh sir. Thank you, धन्यवाद।
हाम्रो बाँकी रह्यो कटहर। त्यही त त्यही चलेको, त्यही चलिरहेको छ, त्यही।
मोदीले त्यही गरेको नि तपाईँको मोदीमा 500 र 1000 नोट निकाल्नु त्यो गाह्रो होला नि।
होइन, मैले खास कमाएको पैसाहरू अहिले लुटेबाट भने अस्ति अस्तिको कुरा हो।
महेश बस्यो बौलाको बौलै छ।
होइन।
लक गर्दै हिँड्नु भएको।
ल भएन भने
मिडिया हो।
त्यही भएर उता भित्र सबै बनाएर आयो, अनि यो किन छोड।